साथीहरू नमस्ते, welcome back to my new video. आज चाहिँ म फेरि नयाँ भिडियोको साथमा छु साथीहरू। अनि आज चाहिँ मैले किन भिडियो लिएर आएको भन्दाखेरि चाहिँ आज चाहिँ मेरो छोरीको बर्थडे होइन, त्यही भएर मामु बर्थडे कहिले आउँछ मेरो भनेर सोधिरहेकी थिइन्। अनि मैले चाहिँ अब केही नगर्ने, यसो केक चाहिँ काटिदिउँ न भनेर चाहिँ मेरो छोरीको लागि चाहिँ मैले केक ल्याइदिएँ। मैले होइन, उसको बाबाले चाहिँ गएर केक ल्याइदिनु भएको छ साथीहरू। अनि आज चाहिँ बिरानाको दिदीहरू पनि 2 दिन छुट्टी छ नि त, शनिबार र आइतबार, अनि उनीहरू पनि आउँदैछन्। अनि भरे आएपछि चाहिँ हामी केही नगरेको त्यो केक ल्याइदिएको छ उसको खुसीको लागि, छोरीको लागि। अनि यसो अगरबत्ती सत्ती मैनबत्ती ल्याइदिनु भएको रहेछ। बेलुन पनि ल्याएको पनि छुटोहरू छैन, मैले खै ल्याएको थिएँ छैन भन्नुहुन्छ, अब मैले हेर्दा प्लास्टिकमा थिएन। अनि साथीहरू यस्तै हो, सानो यसो छोरीको खुसीको लागि गरिदिनु भन्दैछ, सानोतिनो गर्न लागेको।
नुहाइदेऊ यसलाई,
सबैजनाले मेरो भिडियो माया गरेर हेर्नु होला। अनि मम्मी चाहिँ भित्र मासु बनाउँदै हुनुहुन्छ,
यसलाई नुहाइदिउँ न, गनाएर हिँड्छ त, कता कता डुबेर आयो हिँड्न।
अनि म चाहिँ यहाँ बाहिर बसेको छु। अनि मेरो गति चाहिँ हेर्न सक्नुहुन्छ, सुत्केरी जत्तिकै छु म, नुहाएर कपाल पनि कोरेको छुइनँ साथीहरू, यस्तै हो। नुहाइदिने भनेको अँ हौ, हेर्दै गर्नु होला। हेलो साथीहरू, अब आज चाहिँ हामी मेरो छोरीको बर्थडे यसो सानो मनाइदिन लागेको कि, त्यही भएर यसो केक काटौँ भनेको। हाम्रो चाहिँ यहाँ सानो शुभाङ्कर यसको भाइलाई सिरियन्सलाई चाहिँ हाम्रो यो पालेको म्याक्सले टोकेर हेर्न साथीहरू, बर्थडे नै खल्लो भयो होइन भाइ, बर्थडे नै खल्लो भयो। त्यही पनि यसो केक चाहिँ काटिदिउँ भनेर चाहिँ अब हामी रेडी भएका छौँ। म भाइलाई चाहिँ लिएर हस्पिटल जानुभएको छ मम्मीहरू, अनि अहिले चाहिँ हामी मात्र छौँ यहाँ। अनि यहाँ आँगनामा यहाँ देख्न सक्नुहुन्छ ऊ दिदीहरू आन्टीहरू। अनि यहाँ चाहिँ मेरो छोरी यहाँ छिने, यसो बर्थडे गर्ल यता हेर्दैौ
हाई भन्दै
खै हाई भनिदिएको है।
ल ल खै
मेरो छोरी चाहिँ साथीहरू आजबाट 5 वर्ष भयो नि, एकछिन लाइटर ल्याउनुपर्छ। खल्लो भयो क्या आजको बर्थडे त नि साथीहरू, आजको रमाइलो भएन। भाइलाई कुकुरले टोकिदियो, मुखमै टोक्यो क्या थुतुनोमै।
अब
लु बाल्नु त
ह्याप्पी बर्थडे भन्नु है भाइ। ह्याप्पी फु गर फेरि फु गर।
उल्टो भए पनि।
वा happy birthday to you Riyasa Thapa, happy birthday to you.
सा खै त यो स्प्रे नगरेको
ए
टु you Riyasa.
मामुलाई मामुलाई
लु टिका लाएर एकछिन न, भएको छैन छोरी,
मामु पानी भयो
के गर्नु हौ आन्टी, खल्लो भयो त आजको बर्थडे त,
यस्तै हो त, के गर्नु दसैँ।
दशा लाग्यो।
पख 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 न पख।
आजको साथीहरू यस्तै हो, छोरीको खुसीको लागि चाहिँ यसो सानोतिनो केक काटिदिउँ भनेर।
मिठो छ छोरी पैसा
अक्षताको टिका मुछ्नु पर्थ्यो नि त आज।
अक्षताको पनि कता के भयो आज त,
अरू पनि खाने।
अहिले मम्मीले बाँड्छ
म बाँडिहाल्छु नि। लु
त्यो हात जुठा हालेको थियो उता हात
त्यो अब त्यो हाल्दैन।
हात हात हात
लु हात हुँदैन है, लु देखा जमुना देखा,
पानी ल्याइदियो भने क्या हात धुन्छ।
ल्याइदिए पानी
म टिका लगाइदिउँ न। यता हेर लु,
ह्याप्पी बर्थडे टु you Riyasa.
पख न त्यति
त्यो हातले नदिए जुठो हात छ त्यसको।
सा लु। अनि के अरे पैसा चाहिँ खै ल्याउ न,
जाऊ ठुलो मम्मी जाऊ।
मलाई मेरो
पैसै छैन अरे के गर्नु साथीहरू।
यहाँ त यस्तो पो छ त, सेतै भएको रहेछ।
लु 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 खै खुट्टा, मेरो छोरी ज्ञानी हुनु, धेरै रुन्छन् कि ल्याङ ल्याङ गर्छिन्।
पख न
नरुने हुनु।
रियासा, त्यो हातले हुँदैन भन्दैछु फेरि।
लु
कति आत्तिएको
अब धैर्य अहिले मम्मीले
हात जा न, हात धोइदिए जा त।
जमुना लु आइज आइज।
हे
गङ्गालाई लगाऊ, गङ्गा लगाऊ लु।
यसले त
लु भइहाल्यो त, खुजुरै भयो भने।
म यो
म टाँसिदिइहाल्छु टिका। त्यहाँ छ, त्यहाँ छ, टिका भए पो टाँस्छु ल।
लु
Happy birthday Riyasa.
to you Riyasa.
ल्याउ
यता लाउनु त, यता उता खुट्टामा।
ल्याउ गर्नु खुट्टा।
खुट्टालाई केक खाला नि।
ल अब पङ्खा चलाइहाल छोरी, पङ्खा चलाइहाल। ए तिमीले गर्मी भएको भने होइन?
खोइ गङ्गा आउनु ढिलो गयो नि, मै गर्नु
ल लु
अँ ल गर्नु न, गर्नु।
मलाई पनि त्यही पङ्खा ल्याइदिनु गिफ्टमा भन्दै नि।
लु
लु ह्याप्पी बर्थडे रियासा, ज्ञानी हुनु, नरुनु है, मम्मीले भनेको मान्नु,
आहा
बाबाले भनेको मान्नु,
लाग्नु किन लाग्यो?
लानुपर्छ त अनि बर्थडेमा त।
मिन्का यो हालिदेऊ है मिन्का दिदी लिनु, यो सब दिँदै गर्नु। ए उसले चाहिँ जुठो गर्छ।
ल्याऊ,
Thank you.
Welcome.
ल
बहिनी भाइ ल, तिमीलाई
अहिले दिनु नि त।
5 रुपियाँ, 5 रुपियाँ,
गिफ्ट दिइसक्यौ?
यो अघि यहाँ भाइ बहिनीको गिफ्ट चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
5 रुपियाँ बिहा हुन्छ बहिनी। टिका लगाइदिन्छ है।
मेरो छोरीलाई चाहिँ गिफ्ट दिएको अरे बहिनीले। बिचरा अघि हिजो अस्तिदेखि नै बनाएको मैले भन्थिन्।
यो काट्दै दिनु न।
यी आज बनाएको किन्नु हुँदैन।
एकछिन न लगाइसक्नु दिनु,
खै त
गङ्गा लगाइदेऊ।
लगाइसक्नु दिनु न। अनि
कसले
गङ्गाको निकै भारी छ क्या हो, अलिक टाइम लाग्यो नि।
भारी।
हाम्रो चाहिँ अहिले दिदीलाई अलिकति स्याड भएको छ, किनभने भाइलाई छोरोलाई चाहिँ अलिक कुकुरले अलिक अट्याक गरेर टेन्सन भएको छ। त्यही पनि अब टेन्सन नमानिकन अब के गर्नु त, यस्तै हो साथीहरू।
ल खुट्टाले
सबै छ पैसा, अब पैसा भएछ।
खै त Thank you भनेको मामुलाई। Thank you मामु।
मामुले त जामा पनि त ल्याइदिएको हो नि।
जामा पनि ल्याइदिएको मामुले।
पैसाको के गर्नु?
अब मलाई
जम्मा गरौँ।
ए शुभाङ्कर पनि टिका लगाइदिन्छु, आइज पैसा दिनु त दिन्छु।
म चाहिँ लगाइदिन्न नै। हेलो, ल्याउ पैसा ल्याउ।
खै
म त यो केक पनि काट्नु पर्यो। खै मेरो कहाँ थियो त यत्रो, खै कप त यत्रो सपना लिएर त्यसमा दिनुपर्छ।
के सबै?
खै भनेको
Thank you.
ए सफल दाले पनि लगाइदियो, अन्सु दिदीले पनि, आन्टीहरूले, भाइ बहिनीले सबैले लगाइदिइसके साथीहरू। अब चाहिँ के अरे पसिना हेर्नु न मेरो चाहिँ गर्मीले खलखली एकदम सहनै नसक्ने भएको छ कि।
दादालाई दियो अरे।
यत्रो बुढो भइसकेको लागि।
ए
ए यी आधी आधी काट्नु यसमा, त्यो निकाल्दा हुन्छ
त्यो रियाज उसलाई अलग अलिकति दिनु त, दिमाग चाटेको छ।
भाइहरूलाई।
हावा खामा हावा। अब
ल साथीहरू यस्तै हो, बर्थडे चाहिँ अलिक खल्लो खल्लो भए पनि ठिकै छ होइन, के गर्नु।
टिका लगाइदियो नि त, टिकै दियो।
यस्तै हो, यसपालिको बर्थडे अलिक यस्तै भयो।
उता किन लगाएको?
Thank you.
अहिले अलिक उतो लिएन हौ, प्लेट भएन।
त्यो झर हो।
अब यो के गर्नु?
ल साथीहरू अब चाहिँ भिडियो चाहिँ अब धेरै लामो नबनाऊँ, अब केटाकेटीहरूलाई केक सेक दिने हो। आजको भिडियो चाहिँ अलिकति खल्लो भए तापनि अब सबैजनाले माया गरिदिनु होला, अलिकति टेन्सनै भयो होइन।
यसमा हाल न, राख।
अब मामु केक काट्ने भनेको कारणले गर्दा चाहिँ छोरीको खुसीको लागि मात्रै एउटा सानो केक काटेको हो साथीहरू, त्यस्तो केही पनि छैन। अब यति भन्दै अब आजको चाहिँ म चाहिँ अब भ्लग इन्ड गर्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, मेरो छोरीलाई बर्थडेको विस पनि गरिदिनु होला भन्दै बाई बाई।